हुन्छ सर। हजुर
अब अघि छिर्लिङ खोलाको बारेमा जुन चाहिँ तपाईँले सोध्नुभयो, त्यो गीत किन लेखियो, कसरी लेखियो भनेर होइन। अब छिर्लिङ खोलाको आफ्नै कथा छ होइन।
अँ
त्यो बाटो पहिला त्यो क्षेत्र अथवा सिन्द्राङ क्षेत्रकोहरू हिँड्दाखेरि तराई मधेसतिर नुनिली जाँदा त्यो बाटो जान्थे, दोभान छ तल हो त्यो।
अँ नुन बोकिँदै अँ नुन बोकिरहेको थिएँ मान्छे।
त्यसले गर्दाखेरि अब जस्तै छलल छलछली बग्दैछ छिर्लिङ खोला तल तल, दुधकोसी नदी बोलाउँछ उसैलाई सलल भन्ने हो यो।
तल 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 ए हो।
त्यो चाहिँ मैले माथि सङ्खाम भिरदेखि उँधो हेर्दाखेरि यस्तो रमाइलो लाग्यो होइन।
अँ
सबै लाक्चुराङहरू यतापट्टि गर्दाखेरि त्यही वन्टाहरू उता पऱ्यो सबै।
अँ
त्यो गर्दाखेरि मैले अनि तराई क्षेत्र पनि यो त मैले केही लेख्नुपर्छ भनेर मैले चाहिँ त्यही मेरो त्यो आफन्त यता त्यो क्षेत्र दक्षिण क्षेत्रकोलाई पनि अलिकति नजर लगाएर चाहिँ यो चाहिँ हुनुपर्छ भन्ने कारणले चाहिँ मैले लेखेको हो।
अँ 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 हजुर हजुर अँ
तर सबैले मन पराइदिनु भयो, यसको लागि चाहिँ म आभारी छु, म खुसी छु होइन।
हो हजुर हजुर
र मैले जति पनि लेखेँ, गीतहरू लेख्छु भने म अरू किसिमको यो चाहिँ लेख्दिनँ। म चाहिँ यही हो जुन चाहिँ आफ्नो गाउँ ठाउँ आफ्नो संस्कार संस्कृति त्यसलाई गरेर चाहिँ म त्यसै लेख्छु र त्यो लेखिरहेको छु र त्यही भन्न चाहन्छु।
हजुर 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 सर।
हजुर।
अब साहब, अब नेपाल बसाइ अब कति हुन्छ हजुरको, त्यसपछि कहिले फेरि फर्किनुहुन्छ, के छ तपाईँको प्लानिङहरू साहब?
विशेष गरी म के अरे बेलायत चाहिँ नजाउँ भन्ने मैले सोचेको थिएँ, तर त्यहाँ अब बरु जाने आउने त इन्ट्री हुने भन्ने सोचेको थिएँ।
हजुर सर। हजुर
तर म चाहिँ एउटा तपाईँलाई अब आज यस उसबाट नै म भन्न चाहन्छु, म चाहिँ एउटा के अरे मुटुको रोगी होइन, दबाई मैले सेवन गरेको छु।
हजुर हजुर हजुर
2008मा 2008 सालमा यहीँ नेपालमै काठमाडौँमै म अब तपाईँ जस्तै सुपर हो, म खेलाडी होइन, ब्याडमिन्टन खेलाडी सबै त्यस गर्ने दगुर्ने मान्छे हो।
ओ हजुर सर। अँ अँ
तर म अचानक माइल्ड स्ट्रोक जस्तो भयो, त्यहाँदेखि चाहिँ त्यो गरेर गङ्गालालमा गएर चाहिँ मैले दबाई सेवन गरेँ।
ए हजुर ए
त्यो दबाईलाई नै गर्दै लाँदाखेरि म युकेमा अहिले नयाँ दबाई फेर्दाखेरि 4वटा दबाई चाहिँ यो ठाउँमा पाउँदैन त्यो दबाईहरू।
ए हो हो ए
त्यसले गर्दा उनीहरूले अब यहाँ बसेर उनीहरूले चाहिँ दबाई दिँदैन यहाँदेखि डिमान्ड गरेर, अनि उहाँ नै बस्ने, अब आउँदाखेरि 1-2 महिनाको गर्दा रिक्वेस्ट गर्दा ल्याउने हो।
हजुर हजुर ए हजुर
त्यसले गर्दा त्यसैको उसले चाहिँ म चाँडै जाँदैछु भनौँ होइन।
यो लन्डन जानु। हजुर हजुर
अब पछि फेरि चाँडै आउने पनि सम्भव छ, पाइन्छ।
हजुर सर। हजुर सर। हजुर सर। हजुर
किनभने आफ्नो देशको आफ्नो देशमा बसिन्छ, उहाँ बसेर पनि गर्नुपर्ने केही छैन।
हो
अब समाजसेवा हो, तर त्यहाँ पनि अब समाजलाई साथ सहयोग गर्नै पर्छ।
हजुर सर। हजुर सर।
हो, त्यही कारणले चाहिँ आफ्नो स्वास्थ्यको बावजुद पनि हामीले हिँड्नु परेको छ।
हो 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 हो
साथीभाइहरूले भन्छन् कहिले आउने कहिले आउने कहिले आउने भन्छन् होइन।
हो हो
तर म चाहिँ यो धरानमा मैले केही बसेर चाहिँ मैले के अरे एउटा श्रमदान गर्नुपर्छ भनेर सोचेको थिएँ।
हजुर हजुर सर।
तर मेरो स्वास्थ्यले नदिँदाखेरि मैले त्यो उसमा पनि हिँड्नु सकिनँ, तर सहभागी चाहिँ हुन्छु भनेर सोचेको थिएँ, तर त्यो मिल्नु भएन।
हजुर हजुर हजुर
तरै पनि म एकदमै के अरे खुसी व्यक्त गर्दछु।
हजुर हजुर
म भाग्यमानी लक्की मान्छे हो।
हजुर
म धरानमा धरानेको एउटा नाता, म भोजपुर जिल्लामा जन्मे तापनि धरान भन्ने मेरो ठुलो गहिरो नाता छ मेरो होइन।
हजुर
त्यसले गर्दा धरानमा हामी धरानलाई चाहिँ हामीले जहिले पनि सोच्नुपर्छ कि धरान हो हाम्रो मुटु होइन।
हजुर
एउटा दुःखको कुरो के छ भने अब सबै यहाँको फेसिलिटिज सबै पाउनुपर्ने चिज चाहिँ विराटनगर लगे, बोर्डर लाइनमा लगे, राजधानी लगे होइन।
हो अँ
राजधानी हुनुपर्थ्यो यहाँको लागि कि त धरान कि त उसमा हुनुपर्थ्यो के अरे इटरीमा, इटरी हुनुपर्थ्यो, तर विराटनगर लगे।
हजुर हजुर
तर के हो त्यो छर्लङ्गै छ होइन।
हो
तर अनि अर्को एयरपोर्ट, यहाँ डोमेस्टिक एयरपोर्ट दिएको भएदेखि यो चाहिँ सेन्टर पऱ्यो नि सबैतिरको होइन, पहाड जिल्लालाई सबै कभर गर्थ्यो होइन।
हजुर हो पहाड जिल्लाले समेट्ने। हो
त्यसले गर्दाखेरि यहाँदेखि अनि यहाँ त्यो विराटनगर जस्तो डुबाउ हुँदैन होइन, यो त खुल्ला उस हुन्छ।
हो
त्यसले गर्दाखेरि यहाँ सुविधा हुन्थ्यो। तर उनीहरूले चाहिँ त्यही गर्दाखेरि अब कुरो गऱ्यो भने जातिको कुरो गर्छ, तर तपाईँ हामीलाई के अरे जाति दमन त गरिराखेको छ, तर हामीले त्यो उठाउँदाखेरि चाहिँ हामीले चाहिँ तैँले जातिको कुरो गरिस् भन्छन् होइन।
हजुर हजुर
तर फ्याक्ट कुरो त भन्नुपर्छ हामीले।
हजुर
त्यहाँ अब विराटनगर किन गयो भने त त्यहाँ अब कोइराला खालहरू थिए पहिला होइन, उनीहरूकै हालीमुहाली लाग्थ्यो अनि उनीहरूले नै गर्दाखेरि भएको अवस्था हो यो।
हजुर। हो। हजुर।
तर अहिलेसम्म पनि के अरे अब हाम्रै जनसमुदाय मन्त्री भए, सबै गरे, मागहरू पनि गरियो, तर त्यसमा अब विविध उसले चाहिँ सफल नहुने कुरो हुन सक्दैन भन्ने कुरो छ।
हजुर। हजुर।
तर त्यो एक दिन होला नहोला, तर हामीले मेयर साहबको के अरे एउटा उहाँले अभियान चलाएकोमा त छ नि, यो हुनुपर्छ भन्ने छ नि होइन, त्यो कहीँ न कहीँ सफल हुनसक्छ पछि होइन।
हजुर। हो। हो। हजुर। हजुर।
त्यसले गर्दा धरान यति राम्रो विकास भइरहेछ, अझै विकास हुनुपर्छ।
हजुर सर। हजुर।
अनि यो चाहिँ अब मान्छेले पार्टीगत हिँड्ने होइन, पार्टी त आफ्नो ठाउँमा छ, पार्टीदेखि माथि रहेर विकास गर्नुपर्छ।
हजुर।
भ्रष्ट बेगर, भ्रष्ट नै कुनै किसिमले भ्रष्ट गर्ने होइन। सरकारी पैसा जस्तै 10 लाख लियो, उसको के अरे 10 लाखमा के अरे 10 लाखमा के अरे 10 का 10 लगायो भने बन्दैन र बन्छ नि होइन।
हो।
तर कमिसन खाने उसले गर्दाखेरि बरु 5 लाख पनि गर्ने हुँदैन, त्यहाँदेखि सफल हुँदैन अनि लङटोमा जान्छ।
हजुर।
त्यसले गर्दा चाहिँ मेरो चाहिँ भनाइ चाहिँ
हजुर।
एउटा के भने हामीले हाम्रो देशमा भ्रष्टाचारी हटाउनै पर्छ। अनि अर्को कुरो धेरैको चाहना मेयर साहबको पनि भनाइ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, तब मात्रै बन्नु सक्छ, नत्र भने बन्दैन।
प्रमुख। हजुर। हजुर।
तर त्यो बन्नु नदिने उनीहरूको जाल छ नि होइन, उनीहरू त्यो हो भने त उनीहरू त भ्रष्ट, उनीहरू त खत्तम हुन्छ।
हजुर।
तर त्यो चाहिँ त्यस्तो छ भन्न चाहन्छु।
अघि हजुर जोड्नुभयो प्रत्यक्ष रूपमा मैले श्रमदान फिजिकल रूपमा चाहिँ फिजिकल रूपमा श्रमदान गर्न सकिनँ, भ्याइनँ भन्नुभयो है साहब।
हजुर
त्यो अब यस्तो नि, अब सबैजना फिजिकल रूपमा तपाईँहरू नआए तापनि नभ्याए तापनि तपाईँले त्यत्रो टाढा देश विदेश आर्थिक सहयोग गर्नुभएको छ होइन। आर्थिक सहयोग गर्नु आएर फिजिकल रूपमा श्रमदान गर्ने ठुलो कुरा छैन। जसले भ्याउँदैन आर्थिक सहयोग गरेछन्, आर्थिक सहयोग गर्नु नसक्नेले नैतिक समर्थन वैचारिक सपोर्ट गरेका छन्, त्यसलाई पनि हामी ठुलो मान्छौँ साहब होइन।
हजुर
अब हजुर जस्तो एउटा व्यक्तित्व आएर हामीलाई सधैँ वैचारिक नैतिक आर्थिक सपोर्ट गर्नुभएको छ। तपाईँहरू हामी त लाग्छ यस्तो कि अब फुटबल गेममा मेसी र रोनाल्डोले गोल हाल्छ नि, गोल त हालेको देख्छ पब्लिकले, रोनाल्डोले हाल्छ, के अरे मेसीले हाल्छ, तर स्विट पास कसले दियो भन्ने कुरा पर्दा पछाडि हुन्छ नि त।
हजुर हो
तपाईँहरू चाहिँ म एउटा स्विट पास दिने व्यक्तित्व हुनुहुन्छ, म चाहिँ त्यस्तो लिन्छु हजुरहरूलाई है।
हजुर
त्यो भएर तपाईँहरू पनि हामी गोल लगाउने भन्दा पनि तपाईँले स्विट पास दिनुहुन्छ नि, त्यो चाहिँ महान मान्छौँ हामी चाहिँ है साहब है।
हजुर।
र साहब अब जाँदा जाँदै सम्पूर्ण आम नेपाली जनतालाई के भन्न चाहन्छ साहब दुई शब्दमा भन्दाखेरि साहब?
म सर्वप्रथम यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँको उसबाट चाहिँ मलाई यति दुई शब्द बोल्ने मौका दिनुभयो। जानी नजानी बोलेको छु, बोल्दाखेरि गल्ती होला, गल्तीलाई चाहिँ क्षमा चाहन्छु, गल्ती भए क्षमा चाहन्छु। तर र हाम्रो सम्पूर्ण नेपाली, नेपालका नेपाली हामी छौँ, हामीले चाहिँ भ्रष्ट गर्नु भएन, गुन्डा गर्दै पार्टी दल गर्नु भएन। यो निस्वार्थ भावनाले देशलाई बनाउनेतिर लागौँ। के अरे सम्पूर्ण हामी बहुजातीय बहुधर्म भएको देश हो यो।
हजुर
त्यसले गर्दा काट्यो भने सबैको खुन रातै हुन्छ होइन।
हजुर।
त्यसले गर्दा त्यो किसिमको मन भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सबैमा म भन्न चाहन्छु। र फेरि पनि भने यहाँ बोल्नु दिनुभयो, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद, आभारी छु भन्न चाहन्छु।
ल ल धन्यवाद हाम्रो क्याप्टेन ढुन्डीराज साहब तथा रचनाकार हाम्रो अग्रज हाम्रो साहबलाई।
धन्यवाद। हजुर।
र साथै अहिलेसम्म हामीलाई साथ दिनुहुने हाम्रो विद्यार्थी तथा सामाजिक अभियन्ता हाम्रो युवा भाइ बिरन राईलाई पनि thank you so much भन्न चाहन्छु साहब।